नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज हामी गण्डकी प्रदेशको कृषि व्यवस्थाको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्रध्वज जीसी। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद, नमस्कार राजनजी।
गण्डकीको समृद्धिको कुरा गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले पर्यटन व्यवसायलाई राम्रोसँग अगाडि बढाउन सक्यो भनेदेखि गण्डकी समृद्ध हुन्छ भन्छन्। तर सँगसँगै जोडिएको विषय भनेको कृषि पनि हो। कृषि समृद्ध नभइकन, कृषि व्यावसायिक नभइकन प्रदेश समृद्ध हुन सक्दैन, देश समृद्ध हुन सक्दैन भन्ने छ। गण्डकीले कृषिलाई कसरी अगाडि बढाइराखेको छ?
धन्यवाद छ राजनजी। यो तपाईँको सीआईएन भनेको वास्तवमा यो सामुदायिक रेडियोको देशव्यापी सञ्जालको जुन नेटवर्क तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, सर्वप्रथम त म तपाईँको संस्थालाई धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सूचना र सञ्चारको क्षेत्रमा जुन योगदान अहिलेसम्म गरिरहनु भएको छ र वास्तवमा तपाईँले भने जस्तो कृषि भन्ने बित्तिकै यो जीवनसँग गाँसिएको छ। यसको महत्त्वको बारेमा मैले धेरै भन्नु परेन, किनभने यदि जीवन खाद्यसँग जोडिएन भने जीवनको कल्पना गर्न सकिन्न। जसरी अब यसमा के भने हरेक प्राणीको जीवनको पहिलो आधार भनेको खाद्यान्न नै हो, चाहे पशु पक्षीको भन्नुहोस् चाहे मानव जातिको भन्नुहोस्। त्यस कारणले के छ भने कृषि भन्ने बित्तिकै यसको ठुलो भेग अथवा यसको ठुलो अर्थमा यसमा तपाईँको चाहिने खाद्यान्न वस्तुको उत्पादन, त्यसको व्यवस्थापन, भण्डारण र त्यसै गरेर यसको साथसाथमा कृषिको अभिन्न अङ्ग भनेको पशुपालन पनि हो। र त्यसबाट पनि अब मासुजन्य पदार्थ, अन्डादेखि लिएर धेरै शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूको आपूर्ति पनि यो पशुपन्छीको क्षेत्रबाट हुने भए हुनाले त्यसलाई पनि हामीले कृषिमै लिने हाम्रो परम्परा पनि छ। र यद्यपि त्यसबाट हुने बाई प्रडक्ट भनेको फेरि खादको निर्माण पनि, मल खादको निर्माण पनि पशुवस्तुहरूबाट, पशुपन्छीबाट हुने भए हुनाले यो इन्टर रिलेटेड भए हुनाले हामीले यसलाई कृषि समग्रमा पशुपालन र यो कृषि कर्ममा यो अरू खाद्यान्न उत्पादनको लागि एक पृष्ठमा रूपमा बुझ्ने गर्छौँ। हाम्रो मात्रै होइन, यो विश्वव्यापी मान्यता पनि हो। र गण्डकीको सन्दर्भमा तपाईँले भने जस्तो वास्तवमा अब यो वैदेशिक मुद्रा आर्जन गर्ने सेक्टरको हिसाबले हेर्ने हो भने अब हाम्रो पर्यटनको हिसाबले हाम्रो गण्डकी प्रदेश हाम्रो जोग्राफी भूगोलको हिसाबले अथवा हाम्रो चाहिने के छ भने तराईदेखि पहाड अनि हिमाल र 8000 बढीका हिमालहरूको सङ्ख्या पनि हामीसँग बढी छ मात्रै होइन। अब तपाईँको चाहिने यो पदयात्राको अन्नपूर्ण तपाईँको चाहिने जुन यो के अरे सर्किट छ नि, त्यो अन्नपूर्ण सर्किट जो विश्वव्यापी रूपमा एउटा प्रख्यात त्यो पनि हामीकै छ। लगायत अब धार्मिक हिसाबले भन्ने भने मुक्तिनाथदेखि लिएर अब धेरै कुराहरू अब यो समग्रमा गण्डकी प्रदेश अब धार्मिक हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। कालीगण्डकी जस्तो जो शालिग्राम हामी कहाँ पाउँछ त्यो प्राकृतिक रूपमा निर्मित त्यो शालिग्रामको महत्त्व जुन हिन्दू धर्ममा छ अब यो संसारमा कहीँ पनि छैन, अब हाम्रो देशमा त छँदै छैन, विश्वमा कहीँ पनि कुनै पनि त्यस्तो किसिमको त्यो शालिग्राम भन्ने जुन एउटा धार्मिक हिसाबले जसलाई हामीले विष्णुको अवतारको रूपमा हेर्छौँ अथवा मान्यता गर्छौँ हिन्दूहरूले, त्यो पनि हामी कहाँ गण्डकी प्रदेशमा छ। त्यस कारणले धार्मिक हिसाबले, पर्यटकीय हिसाबले र कृषिको हिसाबले पनि हामी कहाँ हाई अल्टिच्युडको स्याउ खेतीदेखि लिएर तपाईँको चाहिने अब हाम्रो माथिल्लो चाहिने तपाईँको चाहिने अब 4000 फिटभन्दा मिटरभन्दा माथिका भूमिदेखि लिएर अब हाम्रो चाहिने अब अहिले पनि खेतीपाती हुने एरिया भन्ने पनि तपाईँको झन्डै 4500 मिटरसम्म हाम्रो त्यहाँ खेतीपाती अहिले पनि भइराखेको छ।
ठिक छ।
देखि लिएर हाम्रो बोर्डरसम्म, इन्डियाको बोर्डरसम्म र हाम्रो नवलपुरदेखि अब यो खाद्यान्नको हिसाबले पनि, फलफुलको हिसाबले पनि र अरू चाहिँ तपाईँको भेडा, च्याङ्रा, हामी कहाँ याक, चौरीदेखि लिएर तपाईँको धेरै हिसाबले दुधजन्य पदार्थको उत्पादनमा पनि हामी आत्मनिर्भर छौँ।
हजुर,
त्यस्तै अन्डा, फलफुल र एकातिर यो छ भने तपाईँको चाहिँ नि अब अरू पनि धेरै सम्भावना भएको प्रदेश गण्डकी प्रदेश। र मलाई त के लाग्छ भन्दाखेरि त्यही प्रदेशवासी भएर पनि होला सातवटै प्रदेशमा धेरै सम्भावना, जडीबुटीदेखि लिएर धेरै कुराहरूको सम्भावना भएको प्रदेश गण्डकी प्रदेश हो भन्ने मलाई लाग्छ। र यो पर्यटन र कृषि तपाईँको एक अर्काको रिलेटेड हो, किनभने हामीले त्यसलाई जोडेर लान सक्यौँ भने गण्डकी प्रदेशको समृद्धि त्यसैमा छ भन्ने मलाई लाग्छ।
सम्भावना छ, सम्भावना भएको कुरा दुनियाँलाई थाहा छ, जगजाहेर कुरा पनि हो। सम्भावना छ भनेदेखि त्यसलाई अवसरमा बदल्नको लागि, त्यसलाई चाहिँ त्यो प्रदेशको लाभ हुने गरी व्यावसायिक बनाउनको लागि प्रदेश सरकारले गरेको काम चाहिँ के हो त अहिले?
यसमा बेसिकल्ली मैले तपाईँलाई भन्नुपर्दा कृषिको क्षेत्रमा अब मैले देखेँ कि म पनि यो 7-8 महिना भयो यो जिम्मेवारी पाएको। म नवलपुर क्षेत्र नम्बर 1 को 1बाट निर्वाचित भएपछि अब हाम्रो गठबन्धनको सरकार हाम्रो सूर्यनाथ पाण्डेजीको अध्यक्षतामा मन्त्रीमण्डल गठन भएपछि मैले पनि यो जिम्मेवारी प्राप्त गरेँ। र मैले के देखिराखेको छु भन्दाखेरि यो बिचमा जे जति प्रयास भए, अर्थात् प्रदेश भनेको हामी अहिले राज्यको पुनर्संरचनामा गइसकेपछि र देश सङ्घीयतामा गएपछि यो प्रदेश भनेको नयाँ कन्सेप्ट हो, नयाँ प्रयोग हो, हाम्रो लागि पनि यो नयाँ अनुभव हो। र वास्तवमा अहिले प्रदेशको जे जस्तो तरिकाले व्यवस्थापन हुनुपर्थ्यो त्यसमा साधन स्रोतको व्यवस्थापन अनि त्यहाँदेखि त्यसको जिम्मेवारीका व्यवस्थापनदेखि लिएर कार्यक्रमहरू जुन ढङ्गले हुनुपर्थ्यो त्यसको अझै पनि पूर्वाधार अझै विकास नभएको मैले अनुभूति गरेँ। र यसमा
भनेको त्यो मन्त्रीका रूपमा तपाईँले पनि किसानको हितमा काम गर्ने गरी त्यो अधिकार पाउनु भएको छैन।
सुन्नुहोस्, यसमा एउटा कुरा, पहिलो कुरा त मैले तपाईँ मार्फत सबैमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि कि सङ्घीयतामा गइसकेपछि कृषिको संरचना जुन हिजो एकात्मक राज्य हुँदाखेरि थियो त्यो संरचनालाई पुरै बिथोलिएको अवस्था, अर्थात् तपाईँको चाहिँ नि कृषिका जति पनि कार्यक्रमहरू थिए, कृषिका जति पनि जिल्लाका अफिसहरू थिए, जति पनि साधन स्रोतको व्यवस्थापन कृषिमा थियो त्यसलाई एकचोटि पुरै त्यो सबै तपाईँको चाहिँ नि के भन्दाखेरि बिथोलिएको अवस्था रहेछ। र प्रदेश गठन भइसकेपछि सरकार बनिसकेपछि फेरि त्यसका पूर्वाधारहरू सुरु गरिएको र भर्खरै भर्खरै मात्रै तपाईँको 2 वर्ष पहिले मात्रै अब बल्ल 11वटै जिल्लामा कृषिका भेटनेरीका अफिसहरू बल्ल व्यवस्थापन भएको, तर पनि सङ्घीय संरचनाबाट कर्मचारीको दरबन्दी हुँदा दरबन्दी मिलान पनि सही ढङ्गले नभएको र कृषिका धेरै पूर्वाधारहरू, जस्तो तपाईँलाई मैले एउटा उदाहरण मात्र दिन चाहन्छु कि तनहुँ जिल्लाको खैरेनी भन्ने ठाउँमा जुन GTZ German प्रोजेक्टले एउटा ठुलो कृषिको प्रोजेक्ट चाहिँ त्यहाँ सञ्चालन गरेको थियो। अर्थात् तपाईँको मकै गहुँदेखि लिएर बालीहरूको धेरै बालीहरूको त्यहाँ बीज वृद्धि गरेर बिउ उत्पादन गरेर सप्लाई हुने हिजो जुन त्यो सेन्टर थियो त्यसमा तपाईँको चाहिँ नि पछि यो कोभिडको त्योभन्दा पहिले चाहिँ तपाईँको हामी कहाँ भएको यो 10 वर्ष द्वन्द्वको कारणले अति ती सबै संरचना कहीँ आर्मी बसिरहेछ, कहीँ तपाईँको सशस्त्र पुलिस बसिरहेछ, कहीँ तपाईँको चाहिँ नि अब कुनै जिल्लाको अब कृषिको अफिसमा गएर तपाईँको स्थानीय तहका अफिसहरू छन्, कहीँ कहाँ अतिक्रमण भएको छ। त्यस कारण धेरै ठाउँमा कृषिको संरचनाहरू लथालिङ्ग अवस्था र कहीँ कतिपय ठाउँमा सरकारी तहबाटै अतिक्रमण भएको र एकदमै अव्यवस्थित रूपमा रहेको हुनाले अपेक्षित रूपमा काम गर्न नसकिएको एउटा पाटो। र तपाईँले भन्न खोजे जस्तो अर्को के भने बजेटिङ र अर्को कुरा के भने त्यसमा काम गर्ने किसिमको त्यो अधिकारको प्रत्यायोजन पनि नभएको। र अझ तपाईँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि समग्र छोटकरीमा भन्दा जति पनि कृषिको संरचना छ अहिलेसम्म प्रदेशलाई ह्यान्डओभर भएको छैन, इभेन हाम्रो मन्त्रालय पनि।
यो कुरा चाहिँ सङ्घीय मन्त्रीलाई सोद्धाखेरि पनि, विभागीय हिसाबले कृषि मन्त्रीलाई सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भने हामीलाई दिने जवाफ चाहिँ स्वाभाविक हिसाबले प्रदेश पनि त्यही ठाउँमा जान्छ, सङ्घ पनि त्यही ठाउँमा जान्छ, स्थानीय तहलाई त सबै अधिकार दिइएको छ कृषिको, त्यसकारणले सबैको कार्यक्रम एउटै किसानलाई जाने भयो, एकै ठाउँमा जाने भयो, तर प्रभावकारिता देखिएको छैन, हाम्रो अधिकारमा केही पनि नै छैन भनेर सङ्घीय मन्त्रीले पनि भन्नुहुन्छ। यो अधिकारमा केही पनि छैन भन्ने कुरा त 5 वर्ष अगाडि पनि थाहा थियो नि, थाहा थिएन र? अघिल्लो सरकारले के गर्यो, किन अधिकार आफ्नो मातहतमा ल्याउनको लागि पहल नगरेको? अहिले पनि त्यही कुरा देखाएर त्यही कुरा भनेलाई किसानलाई चाहिँ कहिलेसम्म झुलाइराख्ने अथवा किसानलाई कहिलेसम्म चाहिँ यसरी नै राखिरहने तपाईँहरूले?
अनि यसमा के हो मेरो भनाइ के राजनजी भने सरकार आफैमा जिम्मेवार र जवाफदेही हो जनताको राष्ट्रको हितमा। र यो के भने जवाफको लागि जवाफ दिएर कसैले पनि मुक्ति चाहिँ पाउँदैन। तर अहिले तपाईँले के बुझ्नुपर्छ छोटकरीमा भने कतिपय मतलब तीन किसिमको संवैधानिक अधिकारको व्यवस्था गरेको छ। एउटा एकल अधिकारको सूची छ तिनै तहमा, अर्को तपाईँको चाहिँ नि साझा अधिकारको सूची छ होइन, र अर्को पनि तपाईँको चाहिँ नि कार्यक्रम विशेषमा त्यसमा चाहिँ तपाईँको के छ भने अब विविध किसिमका अधिकारहरूको व्यवस्थापन त्यहाँ जुन ढङ्गले गरिएको छ र त्यो गर्नको लागि सबभन्दा बढी जिम्मेवार भनेको सङ्घ नै हो। सङ्घ भनेको गार्जियन हो नै, किनभने हामी त नयाँ संरचनामा छौँ।
अहिले तपाईँहरूको समन्वय चलिराखेको छ कि छैन?
अहिले त्यो समन्वय अनुसार, त्यो संवैधानिक व्यवस्था अनुसार केन्द्रीय संसदले केन्द्रीय सरकारको प्रस्तावमा बनाउने विधेयकहरू, कानुनहरू निर्माण नगरिदिएको परिवेशमा यो चाहिँ तपाईँको फुल फ्लेज काम गर्न अप्ठ्यारो चाहिँ भएको हो। अर्थात् मैले तपाईँलाई अघि पनि भने कि मेरो आफ्नै मन्त्रालय, हाम्रो गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीकै मन्त्रालय अफिसहरू तपाईँले सुन्नु पनि भयो होला, जुन राष्ट्रिय समस्या समाधान समिति जुन प्रधानमन्त्रीजीको, सामान्य प्रधानमन्त्रीजीको नेतृत्वमा साथै प्रदेशका मुख्यमन्त्रीहरू सहितको जुन एउटा समिति छ हाई लेभलको, त्यो समितिमा पटक पटक कुरा उठेको पनि छ, निर्णय पनि भएको छ र हाम्रो मुख्यमन्त्रीले स्पष्ट रूपमा त्यो कुरा राख्नु भएको छ।
तपाईँकै मुख्यमन्त्रीले पटक पटक भन्नुहुन्छ नि।
र जग्गा प्राप्ति पनि हाम्रो एउटा चाहिँ नि पहिलो मुद्दा, पहिलो एजेन्डा हो। र अरू तपाईँको चाहिँ नि अब यो प्रहरी समायोजनको कुरा भयो, अरू कर्मचारी समायोजनका त यी त तपसिलका कुरा भए। आफ्नो नै तपाईँको चाहिँ नि छोटकरीमा भन्नुपर्दा घरबासको ठेगान नभएको, आफ्नो नै थायित्व नभएको र प्रदेशको बारेमा जे जति तपाईँले चर्चा सुन्नुभएको छ, के भन्छ फुल फ्लेज हामीले प्रदेशको संवैधानिक व्यवस्था अनुसारको मात्रै खोज्या हो, त्यो अधिकार खोज्या हो, अतिरिक्त खोज्या त होइन। यो कारणले हामीलाई अप्ठ्यारो भयो भन्नुभन्दा पनि जुन संवैधानिक व्यवस्था छ त्यो संवैधानिक व्यवस्था अनुसार केन्द्रको सङ्घीय संसदले त्यसको विधेयकहरू कानुनहरू नबनाइदिए बापत र सङ्घीय सरकारले आफूले गर्नुपर्ने दायित्व अथवा हाम्रो जस्तो कृषिको हकमा कृषि मन्त्रालयले आफूले गर्नु, किनभने मैले त्यहाँ पनि त्यो कुरा उठाएको छु। किनभने कृषि मन्त्रीजीको, सङ्घीय मन्त्रीजीको अध्यक्षतामा हामी सातै प्रदेशका कृषि मन्त्री र तपाईँको सचिवहरूको फेरि त्यहाँ पनि एउटा हाई लेभल कमिटी रहेछ, त्यो समितिमा पनि मैले यी कुराहरू राखेको छु। तर के भने उहाँलाई मन्त्रीजीले यसो भन्नुभयो, केन्द्रीय मन्त्रीले भन्ने प्रसङ्ग जुन तपाईँले ल्याउनु भयो त्यो हाम्रो अगाडि पनि त्यो कुरा उहाँले त्यो भन्न सक्नु पर्यो फेस टु फेस।
तपाईँ स्वाभाविक हिसाबले कृषिसँग जोडिएको व्यक्ति, कृषिसँग सम्बन्धित भएर पनि काम गर्नुभयो अथवा समाज सेवाको हिसाबले नवलपुरमा बसेर पनि काम गर्नुभयो, तपाईँले लामो समय राजनीति त्यहीँ बसेरै गर्नुभयो, किसानका दुःख वेदना समस्या सबै तपाईँलाई थाहा छ। तपाईँ गण्डकी प्रदेशको कृषि मन्त्री भएर हेर्दै गर्दाखेरि चाहिँ किसानको गोठसम्म, किसानको भकारोसम्म, किसानको खेतबारीसम्म सरकारका योजना र कार्यक्रमहरू किन पुग्दा रहन्छन्, के पाउनुभयो तपाईँले?
यो कुरा बडो महत्त्वपूर्ण छ राजनजी। म वास्तवमा पहिलोपटक यस्तो जिम्मेवारीमा मेरो यो सार्वजनिक क्षेत्रको मेरो जीवनको झन्डै 45-47 वर्षको अनुभवमा यो पहिलोपटक म यो जिम्मेवारीमा छु। मैले गाउँको वार्डदेखि जिल्ला लेभल र केन्द्रीयसम्मको प्रतिनिधित्व गर्ने मैले विगतमा त्यो जिल्लाबाट अवसर पनि मैले पाएको हुँ र मैले बाहिर बसेर जे देखेको थिएँ यो भित्र हेर्दाखेरि तपाईँको धेरै धेरै आनतानको फरक रहेछ। सरकारी कार्यक्रमहरू किन जनतामा पुग्न सक्दैनन् भन्ने कुराको बल्ल मैले अलिअलि कुरा बुझ्दैछु।
के रहेछ?
कार्यक्रम छन्, तपाईँको बजेटमा आउँछन्, भाषणमा आउँछन्, होइन, हामीले पनि ल्यायौँ, बजेट भाषण आयो, कार्यक्रमहरू आयो, तर त्यसको इम्प्लिमेन्टको पाटो र मैले त भन्ने पनि गरेको छु, किनभने हाम्रो कहीँ न कहीँ कमजोरी विगतदेखि नै छ। के छ भने या त हामी योजना बनाउनमा हाम्रो कमजोरी छ, या तपाईँको त्यो योजनाको छनौटमा कमजोरी छ, या त्यो योजनाको कार्यान्वयनमा कमजोरी छ, कहीँ न कहीँ कमजोरी छ, जसको कारणले तपाईँको चाहिँ नि प्रत्यक्ष लक्षित समूहमा यी कार्यक्रमहरू पुग्दैनन् भन्नाले तपाईँले भने जस्तो होइन।
कमजोरी चाहिँ कसको बढी?
अब यो त के भने किसानको घर दैलोसम्म पुग्ने कार्यक्रम कृषिले ल्याउनु पर्ने भन्ने हाम्रो यो विगतदेखिकै हाम्रो भनाइ पनि हो र म आफू आफै किसान भएको हुनाले मैले महसुस गरेको विषय पनि त्यही हो। तर यहाँ के रहेछ भन्नुहुन्छ भने धेरै यस्ता कानुनी जटिलता, धेरै यस्ता प्रक्रिया जो किसानलाई सरकारको सहयोग आवश्यक छ त्यो किसान यो प्रक्रियाभित्र आउनै सक्दैन। सरकारी प्रक्रियाभित्र आउने जति नियम कानुन यहाँ बनेको अवस्था छ र जुन र मैले र समग्रमा के देखेँ भन्दाखेरि जुन किसिमको एउटा चाहिँ तपाईँको जालो छ यहाँभित्र, सबभन्दा कुरा के छ भने अब सरकारी अनुदान त्यसै तपाईँको एउटा प्रक्रिया नपुर्याइकन दिन पनि गाह्रो, तर त्यो प्रक्रिया यति जटिल र यति उल्झन छ त्यसमा, त्यसलाई करेक्सन गरेर मात्रै बल्ल किसानको घर दैलोमा कार्यक्रम पुग्न सक्छ भन्ने कुरा।
त्यो प्रक्रियाको मापदण्ड छिचोल्न चाहिँ बिचौलियाले मात्रै सक्ने भयो।
सुन्न, त्यो मापदण्डलाई करेक्सन गर्न अब हामी यसका समस्याहरू के हुन् यसलाई पोइन्ट आउट गरेर यो कहाँ कहाँ करेक्सन गर्ने, अब यसलाई चाहिँ नसच्याएसम्म विगतका सरकारहरूको जस्तो हालत भयो, हाम्रो पनि त्यही हुने अवस्था छ।
सच्याउने चाहिँ कसले हो, कहिलेसम्म
सच्याउने हामीले नै सच्याउने हो। र हामीले अहिले पनि यो आर्थिक वर्ष त हामी लास्ट आवरमा बजेट बनाउने प्रक्रियामा गयौँ र मैले एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो योजना आयोग, नीति योजना आयोग भन्ने पनि छ। हाम्रो मुख्यमन्त्री हामी बसेर नीति योजना आयोग सबै बसेर हामीले के भन्छ कृषिको बारेमा स्पेसल एउटा टास्क फोर्स बनाएर यसको अध्ययन गरेर कमिङ इयरमा भएका यी जति पनि हाम्रा चाहिँ अहिलेसम्मका गल्ती कमजोरी जे भए अब यिनलाई करेक्सन गरेर यो नीति नियमसहित कार्यक्रम पनि परिमार्जन गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। र हाम्रो दोस्रो पञ्चवर्षीय योजना पनि गण्डकी प्रदेशको यो आर्थिक वर्षमा सुरु हुँदैछ र यो चाहिँ चैतसम्म त्यसको कन्सेप्टहरू सबै मतलब आइसक्छ र हामी चाहिँ आउँदो बजेटमा म्याक्सिमम् तपाईँको बढीभन्दा बढी अहिलेसम्म काम गर्दाखेरि देखिएका मैले हाम्रो मातहतका सबै हाम्रा जिम्मेवार कर्मचारीहरूलाई पनि मैले भनेको छु कि तपाईँहरूको तर्फबाट पनि मैले जिल्लागत प्रदेशगत तपाईँको सबै ठाउँमा मैले गोष्ठीहरू गरेर सेमिनार गरेर त्यो पनि एक किसिमको डिबेटहरू चलाइरहेको छु कि अब तपाईँहरूले काम गर्दाखेरि फिल्डमा जाने अब एउटा कर्मचारी तन्त्र पनि एउटा महत्त्वपूर्ण पाटो हो, तपाईँलाई मैले भन्नै परेन, उनीहरूलाई पनि विश्वासमा लिएर काम गर्ने परिस्थिति सिर्जना गर्दै यो तपाईँको नीतिगत सुधार गरेर अब हामी गएन भने कृषिमा धेरै ढिलो भइसकेको छ र अहिलेसम्मका जति पनि कृषिको क्षेत्रमा लगानी भयो त्यो लगानी भए अनुसारको त्यसको प्रतिफल पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। र प्लस अर्को समस्या मैले अघि नै तपाईँलाई भने बजेटिङको पनि हो र यसपल्ट हामीले जसरी केन्द्रमा केन्द्रीय मतलब सम्मान्य प्रधानमन्त्रीजीले अबको बजेटको 10% अब चाहिँ कृषिमा डाइभर्ट कृषि कार्यको लागि र अबको 10 वर्ष कृषि वर्ष भन्ने जुन कुरा ल्याउनु भएको छ, हामीले पनि प्रदेशमा कमसेकम अब गण्डकी प्रदेश अबको आर्थिक वर्षमा र हाम्रो यो दोस्रो पञ्चवर्षीय योजनामा पहिलो पञ्चवर्षीय योजनामा पहिलो प्राथमिकता ऊर्जा पर्यटन भएर कृषि रहेछ र अहिले हाम्रो के छ भने अब हामी यो आउँदो पञ्चवर्षीय योजना र अब सरकारको हरेक कार्यक्रममा पहिलो प्राथमिकतामा कृषि राख्ने र कृषिको बजेट अहिले जम्मा 6% मात्रै छ, यसलाई हाम्रो जनशक्ति अथवा यो नितान्त प्राविधिक पनि यो मन्त्रालय रहेछ। कृषि भनेर हामीले जसरी बुझ्छौँ कृषिमा 8-10 वटा यसको चाहिँ कम्पोनेन्ट रहेछ कि अब यसको चाहिँ तपाईँको अब दायरा त धेरै ठुलो छ र यो कस्तो रहेछ भने हामीले बुझ्दा डाक्टर भन्छौँ नि होइन, हिजो एउटा डाक्टर भएपछि हामीले बुझ्थ्यौँ, अहिले अर्थोपेडिक, कार्डियोलोजी, न्युरो भने जस्तो कृषिमा पनि तपाईँको बोटानिकल, हर्टिकल्चर होइन, अनि त्यसमध्ये धान, गहुँ, मकै यो अलग अलग पार्ट जुन छ तपाईँको यसलाई प्राथमिकताका साथ अगाडि लिएर जाने हिसाबले अब हामी यो योजनाहरू निर्माण गर्दैछौँ।
काम गर्न अड्काउने चाहिँ त्यो जो नीति निर्माता हुन्छ नि, नीति निर्माणको तहमा बसेको मन्त्री भयो अथवा चाहिँ विधायकहरू, उनीहरूले बढी अड्काउँदा रहेछन् कि कर्मचारीहरूले?
होइन, यसमा के छ भन्नुहुन्छ भन्दाखेरि अब मैले जे बुझेँ, अब यो कसैलाई दोष दिने कुरा त होइन, मैले अघि नै तपाईँलाई भने नि यो विश्वासको सङ्कट पनि छ कि पोलिटिकल मान्छे र यो कर्मचारी तन्त्रको बिचको रिलेसन पनि एउटा पाटो हो होइन, कर्मचारी बिचको एउटा हो।
मन्त्री र कर्मचारीको बीच भनौँ न।
तर अर्को कुरा के हो भन्नुहुन्छ भने मलाई के लाग्छ भन्नुहुन्छ भने यो के भने अहिलेसम्मको जुन ढङ्गको हाम्रो कर्मचारी तन्त्र छ त्यसको पनि तपाईँको चाहिँ नि उहाँहरूको सोचाइ, काम गराइ र उहाँहरूको चाहिँ नि के छ भन्दाखेरि त्यो तौर तरिका पनि आमूल परिवर्तन गर्नुपर्नेछ। र प्लस अब नीतिगत कुरा त भइ नै हाल्यो, त्यसमा त हाम्रो नै महत्त्वपूर्ण भूमिका हो। तर के भने आखिर फिडब्याक दिने त त्यही हो नि त, स्रोत त त्यही हो नि त। अब म चाहिँ तपाईँको कुनै वनस्पतिको विज्ञ त होइन नि, हामी आउने भनेको एउटा पब्लिकको ओपिनियनबाट आउने हो र त्यो पब्लिकको वास्तविकता के हो, तपाईँले अघि नै चर्चा गरे जस्तो त्यो गोठको समस्या के हो त्यो त म बुझ्छु नि त। तर के भने तर त्यो गोठसम्म पुग्ने पोलिसीको अवरोध कहाँ छ र त्यो किसानलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। र अझ यसमा मैले तपाईँलाई अझ थप कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी धेरै परम्परागत रूपको खेती कस्तो भने उयो जीवन जिउने मात्रै हामी कर्ममा छौँ कि एनिवे बिहान बेलुकी खाना पुग्ने भए भयो। तर मलाई के लाग्छ भने अबको डिमान्ड, अबको माग, देशको आवश्यकता त्यो होइन। अब हामीले कृषिलाई औद्योगिकरणै गर्न जानुपर्छ। र तपाईँले अघि नै भने जस्तो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यो तिनटै सरकार जुन हामीले भनेका छौँ तिनटाको कार्यक्रमको आन्तरिक रूपमा यसको पनि व्यवस्थापन गर्न जरुरी छ। किनभने कार्यक्रम एकै किसिमका र एकै ठाउँमा र सबै डुप्लिकेसन एक आपसमा तपाईँको के छ भन्दाखेरि यसको सामञ्जस्य नभएको र टाठाबाठाले तिनै ठाउँबाट फाइदा लिने, निमुखा चाहिँ त्यो दरखास्त लिएर अफिसमा पुग्नै नसक्ने परिस्थिति जुन छ, मैले अघि नै भने जस्तो के भने यसमा धेरै कुराहरू करेक्सन यो तिनै तहले गर्नुपर्छ।
तपाईँको घर वरिपरि पनि युवाहरू छन् होला, उनीहरू चाहिँ झोला बोकेर पासपोर्ट हातमा लिएर विदेश हिँड्दै गरेको तपाईँले पनि देख्नुभयो होला। कतिलाई त आफ्नै हातले फुलमाला लगाएर विदाई पनि गर्नुभयो होला होइन, वतिर परतिर छरछिमेकका।
त्यो सत्य कुरा हामीले पठाएका पनि छौँ, गइ पनि राखेका छन्, आइ पनि राखेका छन्।
तपाईँ गण्डकी प्रदेशको कृषि मन्त्रालय सम्हालिसके पछाडि एकजना मात्रै युवा जसले म कृषिमा केही गर्छु भनेर सपना देखेको छ, उसँग योजना छ, उसलाई यहीँ राख्ने गरी गण्डकीमै टन्न आलु फलाउने गरी, गण्डकीमै काउली फलाउने गरी, गण्डकीमै स्याउ फलाउने गरी तपाईँको योजनाले उसलाई समेट्न सक्यो, उसलाई रोक्न सक्यो?
अनि यसमा के रहेछ भन्नुहुन्छ भने अब अहिलेसम्मको अनुभवले त मलाई लाग्छ यसको ठ्याक्कै तपाईँले भने जस्तो त्यस्तो केही भएको त मलाई लाग्दैन। तर मलाई के लाग्छ भने मैले एउटा दुईवटा कार्यक्रम यसपल्ट हाम्रो सरकारको प्राथमिकतामा राखेर हामीले कार्यक्रम गऱ्यौँ, एउटा पाइलट प्रोजेक्ट भनेर। जस्तो हामीले तपाईँको चाहिँ नि प्रशोधन योग्य आलु भनेर अहिले हामीले बृहत कार्यक्रम चलाएका छौँ र अर्को तपाईँको यो चैती धान सम्बन्धी कार्यक्रम पनि हाम्रो चलिरहेछ। र मैले अस्ति पनि हेरेँ गएर, म अस्ति स्याङ्जाको तपाईँको गल्याङ नगरपालिकाको ज्यादी भन्ने ठाउँ रहेछ त्यहाँ है, त्यहाँ तपाईँको जाने झन्डै झन्डै तपाईँको चाहिने 700 रोपनीमा अहिले त्यो आलु खेती भइरहेछ। र त्यो बिउ पनि हामीले प्रोभाइड गऱ्यौँ, बिउमा, मलमा, उसमा तपाईँको विषादीमा सबै कुरामा अनुदान दिएको छ हामीले। र त्यहाँ मलाई के भने किसानहरूसँग प्रत्यक्ष भेट्दाखेरि भने त्यो एउटा मात्रै मैले तपाईँलाई उदाहरण दिएको, र त्यहाँ कोही पनि मान्छे वैदेशिक रोजगारमा गएको छैन।
त्यहाँ
त्यहाँ युवाहरूले नि भने यदि हामीलाई यस्ता कार्यक्रमहरू तपाईँले अब यसको मार्केटिङ गरिदिनुहोस्, यो सेल गरिदिनुहोस्, अब हामीलाई त्यो किन्ने पनि बाइब्याक ग्यारेन्टी पनि हामीले गराएछौँ।
स्याङ्जाको जिहादी भन्नुभयो होइन?
जिहादी भन्नु होइन, त्यो गल्याङको होइन। तर कुरा के छ, मैले तपाईँलाई एउटा उदाहरण मात्रै दिएको है। हुन त त्यो चापाकोटमा पनि गयौँ, हाम्रो त्यो धेरै ठाउँमा कार्यक्रमहरू छ, तनहुँमा छ, नवलपुरमा छ।
त्यो देख्दाखेरि त युवालाई रोक्न सकिँदो रहेछ भन्ने लाग्यो होला नि तपाईँलाई।
त्यस कारणले कार्यक्रम हामीले ल्याउने र सबभन्दा बढी छिटो आय आर्जन हुने, त्यो 90 दिनमा, 110 दिन 15 दिनमा त्यो तयार हुने भन्नु न। एउटा यो हिउँदे सिजनमा मात्रै मान्छेले गफ गर्दा गर्दै पनि मान्छेको त्यो भयो नि त।
आलु
अब एउटा के भने अब एक रोपनीमै तपाईँको चाहिने के छ भने अब 1.5 टनमा 10, 15, 20 क्विन्टलसम्म आलु फल्न सक्ने त्यो चाहिँ तपाईँको त्यो औद्योगिक आलु, एउटै आलु तपाईँको 400-500 ग्रामको आलु पनि हामीले त्यहाँ देखियो भनेर मैले तपाईँलाई उदाहरण मात्रै दिएको। असम्भव कृषिमा रोजगारी सिर्जना गर्न असम्भव छैन। र तपाईँले भने जस्तो यदि कुनै तत्काल रोजगारी सिर्जना गर्न सकिन्छ भने कृषि क्षेत्रै हो।
तपाईँले अघि जोड्नु भएको थियो, म यहाँ प्रश्न गर्न मन लाग्यो, अर्को वर्ष बजेट नीति कार्यक्रम आउँदै गर्दाखेरि नि तपाईँले अघि जे भन्नुभएको थियो नि अड्काउने कुराहरू, के अल्झाउने कुराहरू, यो सबैलाई सिनित्त बनाएर एउटा युवा जो चाहिँ देशमै केही गर्छु भन्छ, यहीँ केही गर्ने सपना देख्छ र उसलाई लगानी गरिदिने चाहिँ कोही भयो भनेदेखि मेहनत गर्छ, त्यस्तो युवाले यहीँ बसेर कृषिमा कर्म गर्न सक्ने स्थिति बन्छ।
मलाई विश्वास छ हामी त्यो परिस्थिति सिर्जना गर्छौँ।
कतिजना युवालाई रोक्नुहुन्छ त्यसरी?
यदि भनौँ न, यदि गरिएन भने, तपाईँले प्रयासै गर्नु भएन भने त अब त्यो सधैँ हामी यथास्थितिमै बसेर त केही अर्थ छैन। र मैले त होइन
गण्डकीका कम्तीमा 100 जना भन्न सक्नु पर्यो नि त, 1000 जना भन्न सक्नु पर्यो।
तपाईँले भनेकै कुरामा जोड दिँदै म के भन्न चाहन्छु भने कृषिमा अहिले तपाईँको यदि हामीले केही गरेनौँ भने तपाईँलाई म अर्को पनि कुरा के भन्न, अबको 10 वर्षपछि बुझ्नु भएन कि मैले त भन्ने पनि गरेको छु, तपाईँसँग 1000को नोट छ, तपाईँलाई भोक लागेको बेलामा नोट चबाएर हुँदैन। 200 ग्राम कसैले एउटा रोटी 100 ग्रामको दियो भने तपाईँलाई राहत हुन्छ। त्यस कारणले कृषि जीवनसँग गाँसिएको कुरा छ र हामी ढिलो भइसकेका छ। अबको 10 वर्षमा पनि अहिलेको जस्तै युवाहरू पलायन हुने, कृषिमा जनशक्ति नहुने र उत्पादन यदि हामीले गरेनौँ र हाम्रो परनिर्भरता बढ्दै जाने हो भने अब हाम्रो राजनीति पनि अब खाद्यान्नमा जाने अवस्था सिर्जना भइसकेको छ। त्यस कारणले मैले भन्न खोजेँ हाम्रो पहिलो प्रयास के हुन्छ भन्दाखेरि अहिले कृषि कर्ममा लागेकाहरूलाई पनि त्यो पेसामा जोगाइराख्ने, जुन हिसाबले पलायन भइरहेछ, गऱ्यो 1 वर्ष 2 वर्ष गर्छ अनि मान्छे फेरि फर्म पनि छोडेको छ अनि उत्पादन गर्न पनि छोडेर हिँडेको छ नि, उसलाई त्यो आशा जगाउने र उसको जीवन वृत्ति मात्रै होइन उसको कमाइ पनि कृषिको क्षेत्रमा हुनसक्छ भन्ने विश्वास दिलाउने किसिमको पोलिसी हामीले नबनाइकन सुखै छैन।
र यदि त्यो गरिएन भने भोलिको स्थिति भयावह छ। र अर्को हिसाबले हेर्नुहुन्छ भने हाम्रो देश जुन हामी बफर स्टेटको रूपमा छौँ, दुई देशको चपेटामा छौँ, तपाईँले अहिले ठुल्ठुला इन्डस्ट्रीका फ्याक्ट्रीका यी कुरा गर्ने भनेको मलाई लाग्छ त्यो अहिले तपाईँले गरेर रोजगारी सिर्जना गर्ने सम्भावना छैन। र सबै कार्यक्रमहरू म केन्द्र सरकारलाई पनि मैले भनेको छु मेरो ठाउँबाट, र गण्डकी प्रदेश सरकार पूर्ण रूपमा कन्भिन्स छ कि कृषिको क्षेत्रलाई नै प्राथमिकता दिने र गण्डकीको हिसाबले भन्नुहुन्छ भने त्यसपछिको प्रायोरिटी भनेको हाम्रो पर्यटनै हो।
सबैजना जिम्मेवार निकायमा रहनुभएका, कुर्सीमा बस्नुभएका यहाँ आउनुहुने अतिथिहरूलाई सोद्धाखेरि के भन्नुहुन्छ भने प्रभावमा पार्न खोज्ने मान्छेहरू थुप्रै आउँछन् भनेर भन्नुहुन्छ। तपाईँ कृषि मन्त्री भइसके पछाडि चाहिँ झोलामा आफ्नो फर्म बोकेर, झोलामा आफ्नो कृषि उद्यम बोकेर तपाईँलाई प्रभावित बनाउनलाई खोज्ने बिचौलियाहरू पनि आए, त्यस्तासँग भेट भयो?
होइन, यसमा के छ भने मैले अघि नै पनि तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, अब यो किन भनौँ भन्ने लाग्यो हो मलाई चाहिँ, बुझ्नु भएन?
भन्दै बिट मारौँ नि त त्यसो भए।
र यसमा के रहेछ भन्दाखेरि त्यो प्रवृत्ति व्यापक रूपमा एउटै गोठमा तपाईँको यो गोठको भैँसी चार ठाउँमा पनि घुम्ने, बाख्रा पनि घुम्ने, कुखुरा पनि घुम्ने, अथवा जे थियो विगतमा तपाईँको।
ए आए त्यस्ता मान्छे? ए तपाईँले आफैले देख्नुभयो,
सुन, त्यो त के भने त्यसको उदाहरणै छ म कहाँ, मेरै जिल्लामा छ। र मैले त यतिसम्म भने कि यसको इन्भेस्टिगेसन टोटल रिपोर्ट ल्याउनु पर्यो र यो विगतमा जसले यो अपचलन गरेको छ अनुदानको, यसलाई कारवाही गर्नुपर्छ भन्दाखेरि त्यसको लागि पनि अलिकति बजेटिङको प्लस त्यो किसिमको एउटा चाहिँ तपाईँको संयन्त्र निर्माण गर्न पनि र गर्ने एउटा समस्या। र अर्को समस्या के रहेछ भने अधिकांश कर्मचारीहरू त्यसमा इन्भल्भ भएका कर्मचारीहरू कारवाहीमा पर्ने अवस्था, बुझ्नु भने अब त किसान पनि पर्ने नै भयो जो बिचौलिया छन्। र कस्तोसम्म रहेछ भने एउटै व्यक्ति सबैको तपाईँको चाहिँ त्यो प्रस्ताव लेख्ने, स्वीकृति गराउने र कृषिको मान्छेले तपाईँको सेवा टेवा अरू प्राविधिक रूप दिनुमा उसले सहयोग गर्नुपर्ने ठाउँमा उसको काम के रहेछ भन्दाखेरि त्यही फाइल घुमेर हिँड्दा हिँड्दै त्यही गोठको उसको निरीक्षण गर्दा गर्दै उसको समय वेस्टेज हुने, त्यो पनि कर्मचारीको साइडमा तपाईँको चाहिँ नि एउटा उनीहरूलाई पनि प्रेसर, कर्मचारीलाई पनि अनावश्यक प्रेसर।
धन्दा चलाइराखेको नि एक हिसाबले,
र अर्कोतिर के भन्दाखेरि यो अनुदान जुन हिसाबले बाँडियो नि त्यसले पनि एउटा अर्को समस्या के भन्दाखेरि कृषि कर्म गरेर होइन, पहुँचको आधारमा, पोलिटिकल पहुँचको आधारमा र कमिसन भन्नु कि त्यसलाई अर्को भाषामा व्यक्तिगत बेनिफिटको आधारमा अनुदान पाइन्छ भन्ने मानसिकताले धेरै ठाउँमा विगतमा काम भएको हुनाले पनि यो कृषिले अपेक्षित रूपमा आफ्नो तपाईँको चाहिँ नि लक्ष्य देख्न होइन, त्यसलाई उपलब्धि हासिल गर्न नसकेको।
यसलाई तोड्नुहुन्छ तपाईँहरू।
तर अहिले मैले त्यसलाई के भने केन्द्रीय सरकारले पनि भन्यो कि उत्पादनमा मात्रै हामी अनुदान दिन्छौँ र त्यही जगमा हामीले पनि प्रदेश सरकारले पनि त्यही पोलिसी ल्याएको छौँ र हामी यो अनुदान छरेर यो तपाईँको मन्त्रीले तोक लाएर अनुदान बाँड्ने कुराको बिल्कुल मैले बन्द गरेँ। एकजना पनि त्यसपछि मसँग यो कुरा भएको छैन। र अहिले तपाईँले प्रदेशमा बुझ्नुभयो भने सबभन्दा व्यक्तिगत रूपमा अनपपुलर भन्नुभयो भने तपाईँको अहिले मलाई नै भन्छन् कि यसले चाहिँ हामीले पाउँथ्यौँ, अब हाम्रै साथीभाइ पनि मसँग रिसाएको अवस्था चाहिँ छ।
तपाईँका साथीभाइ रिसाउन्, बिचौलिया रिसाउन् अथवा कोही व्यक्ति रिसाउन्, फरक परेन।
तर हामी यो गर्ने पक्षमा छैनौँ। र मेरो मात्रै एउटा ध्येय के छ भन्नुहुन्छ भने मेरो अठोट पनि हो, धेरै गर्न मैले नसके पनि तपाईँले कति ठ्याक्कै रोजगारी सिर्जना गर्न सक्नुहुन्छ नम्बरिङमा सोध्नुभयो, म त्यो अहिले भन्न किन चाहन्न भने जबसम्म मैले मेरो चाहिँ नि गन्तव्य कहाँ हो भन्ने बनाएर म सुरुवात गर्दिनँ। अब अहिले यो चाहिँ नि तपाईँको चाहिँ नि अब यो कपाल कल्पित कुरा चाहिँ नगरौँ। तर मैले के भने कृषिमा रोजगारी सिर्जना गर्ने र कृषि उत्पादन बढाउने, यसको बजारीकरण, भण्डारण र किसानहरूको बारेमा चाहिँ बिउ बिजनदेखि लिएर खादको व्यवस्थापन गर्ने एउटा दिगो र दरिलो प्रभावकारी एउटा पोलिसी बनाउने कुरामा गण्डकी प्रदेश र कृषि मन्त्रालय लागेको छ। र तपाईँ मार्फत म सबैलाई विश्वास दिलाउन चाहन्छु कि हामी कृषिमा केही सुरुवात गर्छौँ, यसै पटकदेखि गर्छौँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।